पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल रिहाई माग गर्दै पत्नी राधिका शाक्यद्वारा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता। मृगौला प्रत्यारोपण गरेका पूर्व प्रधानमन्त्री ओलीको मुटुको धड्कन बढेपछि अस्पताल भर्ना, चिकित्सकद्वारा स्वास्थ्यको निरन्तर निगरानी र नियमित अनुगमन। एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा माइतीघरमा उत्रिए कार्यकर्ता, देशभर प्रदर्शनका कार्यक्रमहरू तीव्र। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतमा सोमबार निर्णायक बहस हुने। एमाले अध्यक्ष ओली पक्राउ विरुद्धको प्रदर्शनमा बबरमलबाट समातिएका 6 जना रिहा, एकजना बैंकिङ कसुरमा पुनः पक्राउ। पूर्व मन्त्री दीपक खड्का निवासमा बरामद जलेका नोटको स्रोतबारे अनुसन्धान गर्न प्रहरीद्वारा आइतबार बिहान पक्राउ। पूर्व मन्त्री दीपक खड्कालाई सीआईबीद्वारा धुमबराहीबाट पक्राउ गरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको जिम्मा लगाइएको जानकारी। स्वास्थ्यका कारण पूर्व प्रधानमन्त्री ओलीलाई भिडियो कन्फरेन्सिङ मार्फत अदालतमा उपस्थित गराइने पूर्व गृहमन्त्री लेखक भने अदालतमा हाजिर। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई 10 दिन हिरासतमा राख्न प्रहरीद्वारा अदालतसँग अनुमति माग। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र लेखकको गिरफ्तारीलाई नेपाल बारद्वारा पूर्वग्राही र गैरकानूनी भन्दै कडा टिप्पणी। एमाले र कांग्रेसको संयुक्त विज्ञप्ति ओली र लेखकको गिरफ्तारीलाई प्रतिशोधपूर्ण भन्दै तत्काल रिहाईको माग। 4 पूर्व प्रधानमन्त्री र प्रभावशाली मन्त्रीहरूको अखुत सम्पत्तिमाथि सरकारले सुरु गर्यो अब कठोर कानूनी छानबिन। सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेले अदालत पुगेर बुझ्ने तारिक वैशाखमा पनि फेरि उपस्थित हुनुपर्ने। भुटानी शरणार्थी र राजबन्दी रिहाईको दीर्घकालीन समाधान खोज्न प्रधानमन्त्री बालेन शाहसँग विश्वव्यापी अभियानको विशेष आग्रह। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठद्वारा कर्मचारीलाई जनताले महसुस गर्ने गरी प्रभावकारी र पारदर्शी सेवा प्रवाह गर्न निर्देशन। तिब्बती नेता पेङ्बा छिरिङद्वारा नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै ऐतिहासिक र आध्यात्मिक सम्बन्धको चर्चा। जेनजी आन्दोलनका शहीद परिवारका 27 सदस्यलाई योग्यता अनुसार नेपाल विद्युत प्राधिकरणमा रोजगारी दिँदै सरकारको महत्वपूर्ण निर्णय। कानून मन्त्री सोभिता गौतमद्वारा सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची र कानून परिमार्जनबारे मन्त्रालयमा तीव्र छलफल। केपी ओलीलाई हिरासत मुक्त गर्न माग गर्दै राधिका शाक्यद्वारा दायर रिटमाथि सोमबार मात्रै अदालतमा हुने छ बहस। प्रतिनिधि सभा निर्वाचनमा कुलमान घिसिङद्वारा 14,10,080 रुपियाँ चुनावी खर्च भएको विवरण सार्वजनिक। सांसद हर्का साङपाङद्वारा डिस्कर्ड मार्फत योजना बनाएर विद्यार्थीलाई आन्दोलनमा उतार्ने दोषीमाथि कडा कानूनी कारवाहीको माग। परराष्ट्र मन्त्री शिशिर खनाललाई इजरायली समकक्षी गिडियन सारद्वारा ऐतिहासिक मित्रता र द्वैपक्षीय सहकार्य सुदृढ बनाउन विशेष बधाई। पुष्पकमल दाहाल प्रचण्ड नेकपा संसदीय दलको नेतामा निर्विरोध चयन हुँदै फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा छाए। एमाले सचिव महेश बस्नेतलाई बलात्कार आरोपमा पक्राउ गर्न माग गर्दै शोभा पाठक जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेन्। कमल थापाद्वारा बालेन्द्र शाह सरकारको 100 कार्यसूचीमा हिन्दू अधिराज्यबारे सर्वपक्षीय सम्मेलनको बुँदा थप्न विशेष माग। एमाले नेता अग्नि खरेलद्वारा पूर्व प्रधानमन्त्री रमेश लेखकको गिरफ्तारीलाई प्रतिशोधपूर्ण कदम भन्दै कानूनी प्रक्रिया पालनाको माग। सुनको भाउ तोलामा 5,000 रुपियाँले बढ्दै अहिलेसम्मकै उच्च बिन्दुमा 2,86,000 रुपियाँ पुग्यो। नयाँ सरकार गठनपछिको पहिलो कारोबार दिनमै नेप्सेमा 71 अङ्कको पहिरो जाँदा 15 अर्बको उच्च कारोबार रेकर्ड। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 5 जनाको अकल्पनीय मृत्यु भएपछि शोकको लहर छायो। मकवानपुरका 61 वर्षीय कामेसिंह थिङ 15 दिनपछि कालिका सामुदायिक वनमा मृत अवस्थामा फेला परेको दुःखद खबर। पीएम कप क्रिकेटमा बागमती प्रदेशद्वारा त्रिभुवन आर्मी क्लब सामु जितका लागि 209 रनको चुनौतीपूर्ण लक्ष्य। इरान र अमेरिका बीचको बढ्दो तनाव र हर्मुज स्ट्रेटको अन्यलले विश्व अर्थतन्त्रमा गम्भीर संकट निम्त्याउने जोखिम बढ्यो। इराकको कुर्दिस्तान स्थित राष्ट्रपति निवासमा भएको ड्रोन आक्रमणपछि अमेरिका र इरान बीच तीव्र आरोप प्रत्यारोप तथा कूटनीतिक हलचल। क्युबाका विदेश मन्त्रीद्वारा अमेरिकामाथि निर्मम इन्धन नाकाबन्दीको गम्भीर आरोप लगाउँदै आर्थिक र मानवीय संकटको चेतावनी दियो। र आजको लागि अन्तिम समाचार रहनेछ। उत्तर कोरियाली नेता किम जोङ उनद्वारा उच्च क्षमताको सोलिड फ्युल रकेट इन्जिनको सफल परीक्षण गरिँदै रणनैतिक हतियार शुद्धिकरण। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले नियन्त्रणमा लिएपछि नेपाली राजनीति र कानूनी क्षेत्रमा नयाँ हलचल पैदा भएको छ। 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको दमन र घटनाहरूसँग सम्बन्धित अनुसन्धानका लागि चैत 14 गते शनिबार बिहान भक्तपुर स्थित निजी निवासबाट उनलाई नियन्त्रणमा लिएको हो। सोही प्रकरणमा पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकलाई पनि पक्राउ गरिएको छ। अध्यक्ष ओलीलाई गैरकानूनी रूपमा हिरासतमा राखिएको दावी गर्दै उनकी पत्नी राधिका शाक्यले आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी छन्।
सर्वोच्चका सहायक प्रवक्ता निराजन पाण्डेका अनुसार शाक्य आफै उपस्थित भई दर्ता गराएको उक्त रिटमा ओलीलाई तत्काल थुनामुक्त गर्न माग गरिएको छ। यस निवेदनमाथि सोमबार सुनवाई हुने तय भएको छ। एमाले यस गिरफ्तारीलाई पूर्वग्राही र गैरकानूनी कदम भन्दै राजनीतिक कानूनी रूपमा कडा प्रतिवाद गर्ने निर्णय गरेको छ। मृगौला प्रत्यारोपण गरिसकेका ओलीको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राख्दै उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगंजको एनएक्स 1 बेड नम्बर 501 मा राखिएको छ। अस्पतालका सहायक सूचना अधिकारी कालीप्रसाद रोस्याका अनुसार मुटुको धड्कन असामान्य हुने समस्या देखिएकाले चिकित्सकहरूको टोलीले उनको निरन्तर निगरानी गरिरहेको छ। ओलीको गिरफ्तारीको विरोधमा राजधानीको माइतीघर, बबरमहल लगायत देशका विभिन्न स्थानमा एमाले कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा बबरमहल क्षेत्रबाट पक्राउ परेका 6 जना कार्यकर्तालाई प्रहरीले रिहा गरेको छ। यद्यपि सोही क्रममा समातेका एक अर्का व्यक्ति भने बैंकिङ कसुरमा फरार प्रतिवादी रहेको खुलेको छ। हाल एमाले वृत्त र समर्थकहरू सर्वोच्चको भोलिको आदेश र ओलीको स्वास्थ्य अवस्थालाई लिएर पर्ख र हेरको अवस्थामा रहेका छन्। पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई आइतबार बिहान काठमाडौँको धुम्बाराही क्षेत्रबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। खड्काको निवासबाट बरामद भएको शंकास्पद रकम र त्यसको स्रोतबारे अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। गत 2082 भदौ 24 गते भएको राजनैतिक आन्दोलनका क्रममा खड्काको घरमा तोडफोड र आगजनी भएको थियो। सोही घटनापछि उनको घरमा जलेको अवस्थामा नेपाली तथा विदेशी नोटका टुक्रा र खरानी फेला परेका थिए। उक्त रकमको स्रोत नखुलेको र शंकास्पद देखिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सूक्ष्म अनुसन्धान अघि बढाएको थियो। विभागले प्रमाणका रूपमा नोटका अवशेषहरू संकलन गरिसकेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको औपचारिक पत्रचार र अनुरोधपछि सीआईबीले खड्कालाई पक्राउ गरेको हो। सीआईबीका एसएसपी शिवश्रेष्ठका अनुसार यो विशुद्ध सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा भएकाले प्रारम्भिक प्रक्रिया पूरा गरी खड्कालाई आइतबार नै विभागको जिम्मा लगाएको हो। यो अनुसन्धानको पाटो विभागकै कार्यक्षेत्रभित्र पर्ने भएकाले हामीले केवल पक्राउ गर्न सहयोग मात्र गरेका हौं, श्रेष्ठले स्पष्ट पारे। खड्काको पक्राउले राजनीतिक वृत्तमा तरंग पैदा गरेको छ। विभागले खड्का बाहेक अन्य केही पूर्व मन्त्री र शीर्ष नेताका निकटका सहयोगी तथा आफन्तहरूमाथि पनि शंकास्पद धनार्जनको विषयमा अनुसन्धान केन्द्रित गरेको बुझिएको छ। हाल खड्कालाई हिरासतमा राखी उनको सम्पत्तिको वैधानिकता र घरमा फेला परेको ठूलो परिणामको नगदको स्रोतबारे केरकार भइरहेको छ। घटनाको थप विवरण आउन बाँकी छ। जेनजी आन्दोलन दमन प्रकरणमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको छ। आइतबार सरकारी वकिल कार्यालयले म्याद थपका लागि दुवै नेतालाई काठमाडौँ जिल्ला अदालतमा पेश गरेको हो। स्वास्थ्य समस्या कमजोर रहेका कारण ओलीलाई त्रिवी शिक्षण अस्पतालबाट भिडियो कन्फरेन्सिङ भर्चुअल माध्यमबाट उपस्थित गराइएको छ भने लेखक भौतिक रूपमै अदालतमा उपस्थित भएका छन्। न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासमा यसबारे बहस जारी छ। गत भदौको आन्दोलन दमनबारे छानबिन गर्न गठित कार्की आयोगको सिफारिसका आधारमा मन्त्री परिषदले गरेको निर्णय अनुसार दुवै नेतालाई शनिबार पक्राउ गरेको हो। यद्यपि नेपाल बार एसोसिएसनले यस प्रक्रियामा गम्भीर कानूनी त्रुटि औँल्याएको छ। बारका अध्यक्ष डाक्टर विजयप्रसाद मिश्रले कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने वा मुद्दा चलाउने निर्णय गर्ने अधिकार मन्त्री परिषदलाई नभएको जिकिर गरेका छन्। उनले कार्की आयोगको प्रतिवेदनलाई पूर्वग्राही र खण्डे भन्दै अदालतको अनुमति बिना यस्तो कार्यवाही प्रक्रिया अघि बढाउनु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने टिप्पणी गरे। ओली र लेखकको गिरफ्तारीपछि मुख्य राजनीतिक दलहरू नेकपा एमाले र नेपाली कांग्रेसले संयुक्त रूपमा विरोध जनाएका छन्। सुर्खेतमा दुवै दलका जिल्ला कार्य समितिले संयुक्त विज्ञप्ति जारी गर्दै यो कदमलाई राजनीतिक प्रतिशोध र लोकतान्त्रिक मूल्य मान्यता विरुद्धको प्रहार भनेका छन्। उनीहरूले कार्की आयोगको संरचना र उद्देश्य नै शंकास्पद रहेको दावी गर्दै हालको प्रतिवेदन खारेज गरी निष्पक्ष र स्वतन्त्र छानबिनका लागि नयाँ आयोग गठन गर्न माग गरेका छन्। राजधानीको माइतीघर र बबरमहल क्षेत्रमा प्रदर्शनकारीको बाक्लो उपस्थिति र सुरक्षाकर्मीको कडा परिचालनका बीच कानूनी र राजनीतिक लडाईँ सँगसँगै अघि बढेको छ। अदालतले म्याद थप गर्ने वा नगर्ने भन्ने विषय आजै सुनाउने अपेक्षा गरिएको छ। सरकारले 2048 सालदेखि सार्वजनिक पदमा रहेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रिया तीव्र पारेको छ। सम्पत्ति शुद्धिकरण विभागको पत्रानुसार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधवकुमार नेपालको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको हो। यसैगरी पूर्व मन्त्रीद्वय आर्जु राणा र दीपक खड्का, गंगा दाहाल र भूषण राणा समेत अनुसन्धानको घेरामा परेका छन्। खड्कालाई प्रहरी बुढा नीलकण्ठबाट पक्राउ गरिएको छ। सरकारले 15 दिनभित्र विज्ञ सम्मिलित अधिकार सम्पन्न समिति गठन गरी दुई चरणमा छानबिन गर्ने तयारी गरेको छ। पहिलो चरणमा 2062-63 एडाका र दोस्रो चरणमा 2048 देखिका पदाधिकारीहरूको सम्पत्ति हेरिनेछ। यो कदमबाट राजनीतिक नेता र कर्मचारी गरी करिब 10,000 व्यक्तिहरू छानबिनको दायरामा आउने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालत पुगेर स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको तारिख बुझेका छन्। अदालतले उनको अर्को तारिख वैशाख 14 गतेका लागि तोकेको छ। लामिछाने विरुद्ध संगठित रूपमा सहकारीको 5,78,98,480 रुपियाँ अपचलन गरेको अभियोगमा सरकारी वकिलले बिगो दावीसहित मुद्दा दायर गरेका थिए। यस प्रकरणमा 690 जना बचतकर्ताले 93 धान किटानी जारी दिएका छन्। चितवन 2बाट निर्वाचित सांसद लामिछाने हाल थुना बाहिर रहेर मुद्दा लडिरहेका छन्। गोर्खा मिडिया नेटवर्कमा कानून विपरीत रकम लगेको आरोप उनले आइतबार बिहान बबरमहल स्थित अदालत पुगेर कानुनी प्रक्रिया पूरा गरेका छन्। सरकारले 2081 पुस 21मा उनी विरुद्ध यो संगठित ठगीको मुद्दा अदालतमा दर्ता गरेको थियो। भुटानी राजबन्दी रिहाईका लागि विश्व अभियान GCRPBले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै दशकौंदेखि थातिरहेका शरणार्थी समस्या समाधान गर्न आग्रह गरेको छ। ग्लोबल कोअर्डिनेटर राम कार्कीद्वारा जारी विज्ञप्तिमा पूर्वी नेपालका शिविरमा रहेका करिब 6500 शरणार्थीको स्वैच्छिक स्वदेश फिर्ती, स्थानीय समायोजन वा तेस्रो मुलुक पुनर्स्थापनाका लागि स्पष्ट विकल्प सुनिश्चित गर्न माग गरेको छ। संस्थाले भुटानसँग कूटनीतिक संवाद सुरु गरी जेलमा रहेका 30 जना राजनीतिक बन्दीहरूको रिहाई र शरणार्थीहरूको सम्मानजनक फिर्तीका लागि पहल गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। विगतका अनियमितता रोक्दै शरणार्थीहरूको कानुनी हैसियत र आधारभूत अधिकार सुदृढ गर्नुपर्नेमा विज्ञप्तिले जोड दिएको छ। प्रधानमन्त्री शाहले रूपान्तरणकारी नेतृत्वमा यो मानवीय सङ्कटले न्यायोचित र स्थायी निकास पाउने विश्वास अभियानले व्यक्त गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले आइतबार मन्त्रालयको उच्च नेतृत्वलाई जनताले तत्काल महसुस गर्ने गरी सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। उनले सेवालाई अझ प्रभावकारी, पारदर्शी र नागरिकमुखी बनाउनु पर्नेमा जोड दिँदै ऊर्जा क्षेत्रको दिगो विकास र सिँचाइ विस्तार मार्फत कृषि उत्पादन वृद्धिको लक्ष्य सुनाए। मन्त्री श्रेष्ठले स्पष्ट कार्ययोजना, समयबद्ध कार्यान्वयन र उत्तरदायित्वपूर्ण कार्यशैली अपनाउन कर्मचारीहरूलाई आग्रह गरेका छन्। मन्त्रालयभित्र समन्वय, अनुशासन र परिणाममुखी कार्य संस्कृतिको विकास गर्नुपर्ने आवश्यकता औँलाउँदै उनले कर्मचारीलाई पूर्ण प्रतिबद्धता र इमान्दारिताका साथ काम गर्न निर्देशन दिए। ऊर्जामा आत्मनिर्भरता हासिल गर्न सबै पक्ष एकजुट हुनुपर्ने र आगामी चुनौतीलाई अवसरका रूपमा रूपान्तरण गर्दै नीति तथा कार्यान्वयन बीच प्रभावकारी समन्वय कायम गरी समग्र कार्यक्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरे। केन्द्रीय तिब्बती प्रशासनका प्रमुख नेता सिक्योङ पेमा छेरिङले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। जेनजेड नेतृत्वको आन्दोलनपछि सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा शाहको उदय हुनु नेपाली युवा पुस्ताको आकांक्षाको प्रतीक भएको उनले उल्लेख गरे। शुभकामना पत्रमा नेपाल र तिब्बत बीचको गहिरो ऐतिहासिक तथा आध्यात्मिक सम्बन्धको चर्चा गर्दै नेपालमा रहेका तिब्बती समुदायले यहाँको सामाजिक र आर्थिक संरचनामा पुर्याएको योगदानको स्मरण गरिएको छ। छेरिङले तिब्बती पहिचान जोगाउन नेपाल सरकार र जनताले देखाएको उदारताप्रति आभार प्रकट गर्दै नयाँ नेतृत्वमा द्विपक्षीय मित्रता अझ सुदृढ हुने विश्वास व्यक्त गरे। उनले प्रधानमन्त्री शाहको सक्षम नेतृत्वमा नेपाल प्रगति, समृद्धि र सकारात्मक परिवर्तनको दिशामा अघि बढ्ने आशा समेत व्यक्त गरेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनमा ज्यान गुमाएका जेनजी शहीद परिवारका 27 सदस्यलाई रोजगारी दिने निर्णय कार्यान्वयनमा आएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको अध्यक्षतामा गत पुस 22 गते बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले शहीद परिवारलाई रोजगारी दिने निर्णय गरेको थियो। शहीद परिवारका सदस्यहरूले दिएको निवेदनका आधारमा उनीहरूको योग्यता र प्राधिकरणका आवश्यकता अनुसार अधिकतम 3 तहसम्म करार नियुक्ति दिने व्यवस्था मिलाइएको छ। यो नियुक्ति सरकार र जेनजी आन्दोलनका प्रतिनिधिबीच भएको सम्झौता तथा मन्त्री परिषदबाट स्वीकृत सहायता कार्यविधिका आधारमा गरिएको हो। प्राधिकरणले शहीद परिवारको सामाजिक सुरक्षा र सम्मानलाई ध्यानमा राख्दै आफ्ना विभिन्न कार्यालयहरूमा पदस्थापन गर्ने प्रक्रिया अघि बढाइएको छ। यस कदमले आन्दोलनका घाइते तथा शहीद परिवारलाई राज्यले दिने राहतमा थप सहयोग पुग्ने अपेक्षा गरिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले देशको विद्यमान कानुनमा गर्नुपर्ने सुधार र शासकीय परिवर्तनका विषयमा छलफललाई तीव्रता दिएकी छन्। बिहिबारको मन्त्रीपरिषद बैठकबाट स्वीकृत सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीलाई प्रभावकारी रूपमा अगाडि बढाउने उनले मन्त्रालयका उच्च अधिकारीहरूसँग परामर्श गरेकी हुन्। मन्त्री गौतमको सचिवालयका अनुसार कानुन सचिव र मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँगको यस छलफलमा मन्त्रालयसँग प्रत्यक्ष सम्बन्धित बुँदाहरू र अन्य आवश्यक कानुनी परिमार्जनका विषयमा केन्द्रित रहेर गृहकार्य भइरहेको छ। नयाँ सरकारले अघि सारेका सुशासनका लक्ष्यहरू पूरा गर्न कानुनका जटिलताहरू हटाउने र समय सापेक्ष सुधार गर्ने उद्देश्यले यो प्रक्रिया सुरु गरिएको हो। यस पहलले आगामी दिनमा कानुनी क्षेत्रमा देखिने संरचनागत सुधार र सरकारी कार्य सम्पादनमा थप प्रभावकारिता ल्याउने अपेक्षा गरिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिरासतमुक्त गर्न माग गर्दै उनकी पत्नी राधिका शाक्यले सर्वोच्च अदालतमा रिट दायर गरेकी छन्। उक्त रिटमाथिको प्रारम्भिक बहस भोलिका लागि तय गरिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसकै आधारमा मात्रै कसैलाई पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी हुने दावी रिटमा गरिएको छ। कुनै पनि छानबिन निकायको सुझावका आधारमा सिधै व्यक्ति पक्राउ पर्ने कानुन सम्मत नहुने जिकिर गर्दै ओलीलाई तत्काल रिहा गर्न माग गरिएको छ। सरकारले हालैका दिनहरूमा उच्चपदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन र अन्य प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि निगरानी बढाएको सन्दर्भमा यो कानुनी कदम चालेको हो। अदालतले यस रिटमाथि गर्ने सुनवाई र दिने आदेशलाई राजनीतिक तथा कानुनी वृत्तमा निकै चासोका साथ हेरिएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका कुलमान घिसिङले आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। निर्वाचन आयोगको आचार संहिता र निर्वाचन ऐन 2074 को दफा 72 बमोजिम पारदर्शिता कायम गर्न उनले उक्त विवरण सार्वजनिक गरेको बताएका हुन्। घिसिङका अनुसार निर्वाचन अवधिभर जम्मा 14,10,080 रुपियाँ खर्च भएको छ। कानुनी मर्यादा र सुशासनको उदाहरण पेश गर्दै उनले मतदाता र सरकारवाला सामु आफ्नो आर्थिक गतिविधि पारदर्शी कायम राख्न यो कदम चालेको स्पष्ट पारेका छन्।
प्रतिनिधि सभा सदस्य अर्क साङपाङले भदौ 23 गतिको हिंसात्मक घटनामा संलग्न सबैलाई पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले विद्यालय पोसाकमै विद्यार्थी उतार्ने, गोली चलाउने र राष्ट्रिय सम्पदा जलाउने कार्यको भर्त्सना गरे। विशेष गरी डिस्कर्ड एप मार्फत योजना बुनेर जेनजी समूहलाई आन्दोलनमा परिचालन गर्ने मुख्य योजनाकारहरूमाथि सूक्ष्म छानबिन हुनुपर्ने उनको तर्क छ। सरकारले दोषी पक्राउ गर्ने क्रममा बढाएसँगै साङपाङले अराजकता फैलाउने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनाललाई इजरायली समकक्षी गिडियन सारले बधाई ज्ञापन गर्दै दुई देशबीचको ऐतिहासिक मित्रतालाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार एक सन्देश पठाउँदै उनले नेपालसँग निकट सम्पर्कमा रहेर सहकार्य गर्न इजरायल इच्छुक रहेको बताएका हुन्। सन्देशमा विशेष गरी प्रविधि, कृषि र श्रम जस्ता प्रमुख क्षेत्रमा द्विपक्षीय सहकार्य विस्तार गर्ने विषयमा जोड दिएको छ। मन्त्री सारले नेपालसँगको सम्बन्धलाई अझ मजबुत बनाउन इजरायल सधैँ प्रतिबद्ध रहने र साझा हितका क्षेत्रमा मिलेर काम गर्ने समेत उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेतामा चयन भएका छन्। आइतबार बसेको संसदीय दलको बैठकले उनलाई सर्वसम्मतिले उक्त जिम्मेवारी सुम्पिएको हो। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा उनी रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। पार्टीभित्रको आन्तरिक समीकरण र सत्ता राजनीतिको बदलिँदो परिवेशमा प्रचण्डको यो चयनलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। निर्वाचनपछिको नयाँ संसदमा उनले अब नेकपाको नेतृत्व गर्नेछन्, जसले देशको भावी राजनीतिक दिशा तय गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतलाई तत्काल पक्राउ गर्न माग गर्दै शोभा पाठक जिल्ला प्रहरी परिसर काठमाडौँ र सरकारी वकिल कार्यालय पुगेकी छन्। बलात्कारको आरोपमा पहिले नै उजुरी दिएकी उनले आइतबार पत्रकारहरूसँग कुरा गर्दै नयाँ सरकारले न्याय दिने विश्वास व्यक्त गरिन्। उनले केपी ओलीले बस्नेतलाई संरक्षण गरेको आरोप लगाउँदै सही प्रमाणका आधारमा कारवाही हुनुपर्नेमा जोड दिइन्। अब गोर्खाबाट न्यायको प्रक्रिया सुरु भएको बताउँदै उनले गृहमन्त्री सुदन गुरुङको कार्य सम्पादनको प्रशंसा समेत गरिन्। उनले बस्नेतलाई पक्राउ नगर्नुको लिखित जवाफ मागेकी छिन्। राप्रपा नेता कमल थापाले बालेन्द्र शाह सरकारले ल्याएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीलाई केही अपवाद बाहेक सकारात्मक भन्दै स्वागत गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत शुभकामना दिँदै उनले मुलुकको बृहत्तर हितका लागि हिन्दू अधिराज्य कायम गर्ने विषयमा सर्वपक्षीय सम्मेलन आयोजना गर्ने बुँदा थप्न माग गरेका हुन्। शनिबार सरकारले जारी गरेको कार्यसूचीको कार्यान्वयनमा जोड दिँदै थापाले धार्मिक र सांस्कृतिक पहिचानको मुद्दालाई प्राथमिकतामा राख्नुपर्ने बताए। उनले नयाँ सरकारको कार्ययोजनामा राष्ट्रियता र सनातन धर्मको मुद्दा समेटिनु आवश्यक रहेको औँलाएका छन्। नेकपा एमालेका नेता अग्नि खरेलले पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई वर्तमान सरकारको प्रतिशोधपूर्ण कदम भएको बताएका छन्। भदौ 23को घटनामा बालबालिकाको ज्यान गएको विषयमा तत्कालीन सरकारले नैतिक जिम्मेवारी लिँदै क्षमायाचना गर्नुपर्ने भए तापनि अहिलेको गिरफ्तारीमा फौजदारी अनुसन्धानका स्थापित विधि र प्रक्रिया पालना नगरिएको उनको आरोप छ। कार्की आयोगको प्रतिवेदनलाई अधुरो र कमजोर दावी गर्दै खरेलले सरकार आफ्ना पुराना अभिव्यक्ति पूरा गर्न मात्र केन्द्रित भएको बताए। उनले प्रतिशोध त्यागेर न्यायपूर्ण र कानुनी प्रक्रिया अनुसार अघि बढ्न सरकारलाई आग्रह गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबार सुनको भाव प्रतितोला 2,86,000 रुपियाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा सुनको मूल्यमा 5,000 रुपियाँको भारी वृद्धि भएको हो। एक साताको अवधिमा मात्रै सुनको भाव 4,000 रुपियाँले बढेको तथ्याङ्कले देखाउँछ। चाँदीको मूल्यमा पनि प्रतितोला 50 रुपियाँ वृद्धि भई 4,720 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभाव र आन्तरिक मागका कारण नेपाली बजारमा सुन चाँदीको मूल्यले नयाँ उचाइ कायम गरेको महासंघले जनाएको छ। उपभोक्ताहरू मूल्य वृद्धिको दबावमा परेका छन्। नयाँ सरकार गठन भएपछि पहिलो कारोबार दिन आइतबार नेप्से स्टक एक्सचेन्ज नेप्सेमा 71.05 अङ्कको गुच्छ गिरावट आएको छ। परिसूचक 2.40%ले घट्दै 2879 र 11 को बिन्दुमा झरेको छ। बजारमा 333 कम्पनीका 3 करोड 52 लाख किता सेयर खरिद बिक्री हुँदा 15 अर्ब 3 करोड रुपियाँ कारोबार भएको हो। सबै उपसूचक तारतम्य रहँदा 255 कम्पनीको सेयर मूल्य घट्यो भने केवल 10वटाको मूल्य बढ्यो। रिलायन्स स्पिनिङ मिल सहित 3 कम्पनीमा सकारात्मक सर्किट लागे पनि समग्र लगानीकर्ताको मनोबलमा नयाँ सरकारको आगमनसँगै भारी गिरावट देखिएको छ। महोत्तरी, गुल्मी, मकवानपुर, सिराहा र चितवनमा शनिबार र आइतबार भएका छुट्टा छुट्टै सडक दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार महोत्तरीमा मोटरसाइकल ठोकिँदा 19 वर्षीय रामजीवन शाह र गुल्मीको जीप टक्करबाट 55 वर्षीय तुलसी थापाको ज्यान गएको हो। त्यस्तै मकवानपुरमा 86 वर्षीय गोरे राई, सिराहामा पैदल यात्री 70 वर्षीय उर्मिला देवी महतो र चितवनमा 21 वर्षीय टोन बहादुर आले मगरको दुर्घटनामा मृत्यु भएको छ। प्रहरीले सबै घटनाको अनुसन्धान सुरु गर्दै सडक सुरक्षामा थप कडाई गर्ने बताएको छ। मकवानपुरको राक्सिराङ गाउँपालिका 5 निवासी 61 वर्षीय कामेसिंह थिङ 15 दिनपछि मृत्यु फेला परेका छन्। विगत लामो समयदेखि मानसिक समस्यामा रहेका थिङ गत फागुन 29 गतेदेखि घरबाट बेपत्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार उनको शव मनहरी 7 स्थित कालिका सामुदायिक वनको ठूलो खोल्सी क्षेत्रमा कुहिएको अवस्थामा शनिबार साँझ भेटिएको हो। परिवारले खोजीका लागि प्रहरीमा निवेदन दिएको 2 सातापछि यो दुखद घटना सार्वजनिक भएको हो। प्रवक्ता पुष्कर बोगटीका अनुसार प्रहरीले घटनाबारे थप अनुसन्धान र कानुनी प्रक्रिया अगाडि बढाएको छ।
प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत मूलपानी मैदानमा भएको खेलमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 209 रनको लक्ष्य दिएको छ। खराब मौसमका कारण ढिलो सुरु भएको खेललाई 50 ओभरबाट घटाएर 28 ओभरमा झारिएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 208 रन जोड्यो। यो समाचार तयार पार्दसम्म बागमतीका ओपनर आशुतोष घिरैयाले सर्वाधिक 38 रन बनाए भने कप्तान सन्दीप लामिछाने 21 रनमा अभिजित रहे। आर्मीका बलर नरेन साउदले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले 15 बुँदे सम्झौता प्रस्ताव गरे पनि इरानले वार्ता अस्वीकार गर्दा मध्यपूर्वको तनाव झनै भड्किएको छ। ट्रम्पको द्वैत चरित्र र विश्वासको अभावले गर्दा इरानी सत्ता शङ्कित छ। इरानले परमाणु अधिकार र क्षतिपूर्तिको कडा शर्त राखेको छ, जसले गर्दा विश्वको 20% तेल व्यापार हुने हर्मुज स्ट्रेट जोखिममा परेको छ। तेलको मुख्य मूल्य वृद्धि, ढुवानी खर्च बढ्दा वैश्विक अर्थतन्त्रमा दबाव छ। दुई पक्षबीच ठोस सहमति नभए यसले दीर्घकालीन सङ्कट र अस्थिरता निम्त्याउने निश्चित देखिन्छ। इराकको कुर्दिस्तान स्थित राष्ट्रपति निवासलाई लक्षित गरी ड्रोन आक्रमण भएपछि अन्तर्राष्ट्रिय कूटनीतिक वृत्तमा हलचल मचिएको छ। अमेरिकाले यसलाई कायरतापूर्ण आतंकवादी कार्य भन्दै कडा निन्दा गरेको छ र इरान समर्थित समूहको संलग्नता रहेको आरोप लगाएको छ। इरानले भने उक्त आरोपलाई आधारहीन भन्दै अस्वीकार गरेको छ। एक घटनापछि कुर्दिस्तानमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ भने सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको छ। यस आक्रमणले पश्चिम एसियाको सुरक्षा संवेदनशीलतालाई थप चुनौतीपूर्ण बनाएको र क्षेत्रमा तनाव बढाएको छ। क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिगेज पारिलाले अमेरिकामाथि इन्धन आपूर्तिमा अवरोध पुर्याएको र झुटो बोलेको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले जनवरी 29 को अमेरिकी कार्यकारी आदेशले क्युबाको अर्थतन्त्रलाई कमजोर बनाउने लक्ष्य राखेको बताए। अमेरिकाले तेल ढुवानी गर्ने ट्याङ्क र कम्पनीहरूलाई प्रतिबन्धको धम्की दिँदै प्रविधि र बजारमा क्युबाको पहुँच सीमित गरेको उनको दावी छ। दशकौंदेखि अमेरिकी प्रतिबन्ध खेपिरहेको क्युबा अहिले चरम ऊर्जा र आर्थिक सङ्कटमा छ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले अबको पालो क्युबाको भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि दुई देशबीचको तनाव थप उत्कर्षमा पुगेको छ। आजका लागि अन्तिम प्रसङ्ग। उत्तर कोरियाले 2500 किलो न्युटन क्षमताको सोलिड फ्युल रकेट इन्जिनको सफल जमिन परीक्षण गरेको छ। नेता किम जोङ उनले निरीक्षण गरेको यो परीक्षण 5 वर्षीय रक्षा योजनाको महत्त्वपूर्ण हिस्सा हो। कार्बन फाइबर कम्पोजिटबाट निर्मित यो इन्जिनले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको मारक क्षमता बढाउने र छिटो प्रक्षेपण सम्भव तुल्याउने विश्लेषकहरूको भनाइ छ। यस प्रविधिले अमेरिकी मुख्य भूमिसम्म आकस्मिक प्रहार गर्न सक्ने क्षमतालाई बलियो बनाउँछ। किमले विशेष फोर्स र नयाँ बाल्टल ट्याङ्कको समेत निरीक्षण गर्दै आफ्नो सैन्य शक्ति प्रदर्शनलाई तीव्रता दिएका छन्।
भर्ती केन्द्र भएको कारणले मैले पीडा पाएको थिएँ। अहिले नवगठित सरकार आइपुग्दा पनि यो नेकपा एमालेकै भर्ती केन्द्रको ब्युरोक्रेट करप्सन कहाँ छ भन्दा म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यो सरकारी वकिलको प्रमुखमा धेरैभन्दा धेरै करप्सन छ र यो प्रमुख चाहिँ अनुचित लेनदेन गरेर हरेक मुद्दाहरू नेकपा एमालेको 12वटा मुद्दा लिएर आएको छु मैले। 12वटै मुद्दा चाहिँ उहाँले जहिले पनि तामेलीमा राख्नुहुन्छ। अहिले प्रहरीले पक्राउको लागि लिएर आउँदा पनि अहिले भागेर बस्नुभएको छ। उहाँ के गर्नुहुन्छ मलाई थाहा छैन। प्रहरीले हामी लिएर आउँछौँ मान्छे भन्नुभएको छ। मलाई लाग्छ बेलुकासम्म पक्राउ गर्छ होला। प्रमुख चाहिँ भाग्नु भएको छ। यो गोर्खा नपाए न्याय जाने भन्ने कुरा तपाईँ हामीले पढेका थियौँ। सुदन गुरुङ के अरे न्याय नपाए हाम्रो सुदन गुरुङले चाहिँ गोर्खाको छोरो पाएको छ। उहाँले चाहिँ पक्कै पनि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नलाई त्यहाँबाट उठ्नु भएको थियो। उहाँले न्यायको सुरुवात गोर्खाबाटै गर्नुभएको छ र म छिमेकी जिल्ला त्यही धादिङको छोरी आज 2 वर्षदेखि सडक माइतीघरमा बसिरहेको छु। गोर्खाको छोराले मलाई न्याय दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। नवगठित सरकार बालेन शाह पुस्तान्तरणको लडाइँ र म यो चुनावमा यही करप्सनको बारेमा होमिएर एउटा क्यान्डिडेट पनि हो भक्तपुर 2 नम्बर क्षेत्रमा, त्यो अपराधीलाई हामीले जनताबाट लडाइसकेका छौँ। अब प्रहरी प्रशासनले कठाला समातेर ल्याउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँको जाहेरी दर्ता भयो?
जाहेरी दर्ता त अस्ति नै पनि भएको थियो, आज पनि प्रहरीकोबाट चाहिँ भएर सरकारी वकिलमा आएको छ। अब पक्राउ अदालत जानुभएको छ, पक्राउ पुर्जी आउँछ आउँदैन मलाई थाहा छैन। मलाई हेरेर न्याय दिने होइन, सयौँ प्रमाण तपाईँहरूको मिडियाबाट यत्र तत्र छरिएको छ। म यसपछि समाउन नसक्ने किन र कसरी भन्ने कुरा हामीलाई लिखित जवाफ चाहिन्छ। सरकारी वकिलको प्रमुखलाई मैले भनिसकेको छु, तपाईँ नेकपा एमालेको कार्यालयमा गएर बस्नुहोस्, यो जनताले न्याय पाउने ठाउँ हो, जनतालाई न्याय दिन बस्नुपर्छ, नेकपा एमालेको पक्ष पोषण गर्नको लागि होइन भनेर उहाँसँग मेरो टसल परिसकेको छ र उहाँहरू फाइल लिएर जानुभएको छ। तपाईँ मौकामा चौका के भन्नुहुन्छ? मेरो 76 जना भाइ बहिनी मरेका थिए, त्यही जुत्ता लिएर म चुनाव लडेको थिएँ। तपाईँलाई थाहा छैन त्यति कुरा पत्रकार साथीहरू। तपाईँ नेकपा एमालेको भन्न छोडिदिनुहोस्, स्वतन्त्र पत्रकार गर्नुहोस् है। तपाईँलाई मैले भनिरहेको छु, त्यत्रो आन्दोलनमा आज यो भएर आज नवगठित सरकार बनिरहेको छ। अनि त्यो सरकार विरुद्ध आज पहिलो दिनमै आएर यिनीहरूले गरेका अलिसान यिनीहरूलाई क्रपचेक गर्न नपाएर अनि त्यो मोह छोड्न नसकेर आज सडकमा उत्रेका हुन्। रमेश लेखक पक्राउ परेका छन्। यो देशको गृहमन्त्री आज नेपाली काङ्ग्रेस डेमोक्रेट पार्टी रहेछ भनेर उदाहरण बनेको छ। आज अनुसन्धानलाई निष्पक्ष छोडेको छ। केपी शर्मा ओली पक्राउ गर्नु नहुने, रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो, कसरी प्रतिशोध भयो?
उहाँमाथि प्रतिशोध भयो भन्ने पनि आइरहेको।
रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? आज उनको मानवाधिकार थिएन अनि रवि लामिछानेलाई चाहिँ आज 76 जना मार्ने हत्यारालाई ल्याउँदाखेरि यिनीहरू यहाँ बस्नुपर्ने कारण छैन। यो प्रतिशोध हुँदै होइन, कानुन सम्मत गर्नुभएको छ। नयाँ सरकारलाई काम गर्नको लागि तपाईँहरू जस्तो मिडियाबाट उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोस्, म यही भन्छु। महेश बस्नेतलाई अस्ति नै पक्राउ गर्नुपर्ने थियो। केपी शर्मा ओलीले बुद्धि पुर्याएर आफूसँगै छोरालाई स्याहार गर्न लिएर जानलाई राखेका थिए, सँगै बस्न नबस्नु। अनुसन्धान गर्न पाइन्छ, त्यही अनुसन्धान नगरेको कारणले हामी दिनानुदिन माइतीघरमा लडिरहेका थियौँ। कोही मान्छेलाई आरोप लाग्यो भने त्यो अनुसन्धान गर्नुपर्छ। यदि राइट र रङ भन्ने न्यायालय हो, न्यायालयमा जानुपर्छ त्यो मुद्दा। अब न्यायालयले के गर्छ त्यो विषयमा मैले बोल्ने छु। केपी शर्मा ओली हिजोसम्म घरमा यहीँ गरेर पार्टी अफिसमा आएर मजाले बोलेर अर्कालाई खिस्याउँदै बोल्न सक्नेलाई पुलिसले छुने बित्तिकै के भयो? केपी शर्मा ओलीले आज बस्नुपर्ने हो। यो प्रवृत्ति कहिलेबाट बन्द हुन्छ? यो सरकारलाई पनि भन्न चाहन्छु, के हो सुविधा? सामान्य व्यक्ति सडकै ओली हो, ओलीलाई तत्काल लिएर कोठाघरमा राख्नुपर्छ, अस्पताल होइन। यो भर्चुअल सुविधा दिन हुँदैन। दिएको हो भने के कारणले दिएको, कति कारणले दिएको र केपी शर्मा ओली र हामी सामान्य व्यक्तिमा के फरक छ त्यो छुट्याइदिनुपर्छ। लडिरहेको छु, लड्छु। मलाई आशा छ सुदन गुरुङले नजिकबाट यो केसलाई निहाल्नु भएको छ। 2 वर्षदेखि माइतीघर मण्डलामा बसेको छु, सारा प्रमाणहरू यतातर्फ छन्। अनि अहिले पनि यो भड्काउ गरेको होइन, यो सरकार भर्खर नभगति सरकारलाई आह्वान गरेर तमासा देखाएर बस्ने यस्ता व्यक्तित्वलाई यो पनि अपराध हो, यसैमा पनि उनलाई समाउनु पर्ने आधार छ। साइबरमा मैले मुद्दा दिएको छु, साइबरको मुद्दा पनि मलाई लाग्छ एकछिनमा आउँदैछ होला। केही छिनमा तपाईँ यहीँ बसिरहनु भयो भने त्यहाँका प्रहरीहरू पनि आउँदै हुनुहुन्छ त्यो मुद्दा लिएर भन्ने कुरा छ। महेश बस्नेतका यो मात्रै होइन, धेरै मुद्दाहरू खुल्दैछ। महेश बस्नेतलाई मैले समाएकै छैन साथीहरू, मुद्दालाई छोड्नु, मुद्दा छोड्दिनँ म। मेरो अन्याय विरुद्ध लडिरहेको हो, म माथि अपराध गर्ने अपराधीलाई म बलात्कार, डाका चोरी र भ्रूण हत्या छ। अर्को साइबरको मुद्दा छ, मेरो चरित्र हत्या गरेको कारणले उसको अल फ्यामिलीलाई नै छ, उसलाई मात्रै होइन, उसको श्रीमतीलाई, बहिनीलाई र त्यहाँ नेकपा एमालेका सुमन पुरी, महाराजा गुरुङ, मङ्गल थापा, महेश गिरी लगायत धेरै व्यक्तित्वहरू छन्। र मेरै यही मुद्दामा पनि 5 जना पक्राउ हुन्छ साथीहरू। आज म अर्को कुरा खोलिदिन्छु। 5 जना चाहिँ मतियार छन्, जो अहिले बालवाला मन्त्री, प्रदेशको मन्त्री किरण थापा, नवीन बस्नेत, त्यसपछि गएर सञ्जीव झा, अर्को गएर चरक हस्पिटलको ओनर कपिल पोखरेल। नेकपा एमालेको एउटा गठै जाँदैछ, स्वास्थ्य विभागको प्रमुख पनि हुनुहुन्छ। त्यो नेकपा एमाले यति अपराधी तत्त्व छ भन्ने कुरा तपाईँहरूले केही छिनमा सायद पक्राउ पुर्जी आयो भने थाहा।
धनगढीवासीको नागरिकलाई के ढुक्क भएर बस्न आग्रह गर्छु भने तपाईलाई जति रगत चाहिन्छ 1 पोइन्ट दिने, अनि 1 पोइन्ट पछि 2 पोइन्ट चाहिएकोलाई 1 पोइन्ट उसले किन्नु पर्ने, त्यस्तो होइन। यसमा चाहिँ 33बाट भन्नुभयो, 33 पोइन्टसम्म लगेको छ भनेर हाम्रो यहाँ जति चाहिन्छ एउटा बिमारीलाई जति चाहिन्छ धनगढी उपमहानगरपालिका त्यो त्यति पोइन्ट रगत उपलब्ध गराउन तयार छ, हैन? र उहाँहरूलाई नगरपालिका आउनु पनि पर्दैन। एउटा सहज हामीले के गरेका छौँ भने सिधा डाक्टरको प्रिस्क्रिप्सन लिने र चाहिँ नि रक्त सञ्चार केन्द्रमा जाने। रक्त सञ्चार केन्द्रमा गइसकेपछि उहाँले चाहिँ नि सहज रूपले, किन बिमारी मान्छे हुन्छ त्यसै परेसान भइरहेको हुन्छ, उसलाई किन हन्ड्र खुवाउने, यहाँ ल्याउने, त्यहाँ सिफारिस गराउने, यो गर्ने यो गर्ने, अलिक झन्झिटो भन्दा सहज रूपमा बिमारीलाई अलिकति केही राहत दिन सकिन्छ भन्ने हिसाबले हामीले डाइरेक्ट डाक्टरले लेखेको पर्चा लिएर रक्त सञ्चार केन्द्रमा जाने र रक्त सञ्चार केन्द्रले रगत दिन्छ। रगत दिएको विवरण 3-3 महिनामा हाम्रो यहाँ पेश गर्छ। डाक्टरको प्रिस्क्रिप्सनलाई हामीले उमानेका छौँ र उसले पेश गरेको 3-3 महिनामा हामीले भुक्तानी दिने यहाँ व्यवस्था मिलाएको छौँ। एउटा यो कुरा यहाँहरूलाई जानकारी गरेर अधिकतमभन्दा अधिकतम धनगढी नगरवासीलाई रगतको विषयमा ढुक्क भए हुन्छ, पैसा हाल्नु पर्दैन। धनगढी उपमहानगरपालिका तयार छ, आफ्नो नागरिकलाई जति रगत चाहिए पनि हामी दिन तयार छौँ। यो कुरा मैले प्रतिबद्धता सहित हाम्रो भएको गरिरहेको कुरा यहाँ जानकारी गराएँ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।